तिमीले मलाई छोरीको कसम दिए जस्तै आफ्नी आमाको शिरमा हात राखेर आफ्नी जन्मजननी आमाको कसम खाएर भन्न सक्छौ म गाँजा खान्न भनेर? यो तिम्रो गोपनीयता म किन खोल्दैछु भने तिमीलाई नै थाहा छैन कि तिमी कति भयानक अपराध गर्दैछौ, किनकि तिमीले नै मलाई बताएको हो गाँजाले बुद्धिलाई भ्रमित गराउँछ, हेल्युसिनेट गराउँछ। केही घटनाहरू हाम्रो कल्पनामा मात्रै भइरहेका हुन्छन् तर हामीलाई यथार्थमा भइरहेको जस्तो लाग्छ। गाँजाको अत्यधिक सेवनले त्यस्तो गर्छ भनेर मलाई स्वयं डाक्टर मुकुल ढकाल विज्ञले बताएको हो। अब थाहा पाउँदा पाउँदै किन महामन्त्री बनाएको त भन्ने प्रश्न तपाईँले गर्नुहोला। चुरोटको एडिक्सन भएको कारणले लक्ष्मीप्रसाद देवकोटालाई महाकवि भनिएको होइन, उनका कविताहरूको कारणले, असाधारण क्षमताको कारणले महाकवि भनिएको हो। त्यसकारण मुकुल ढकाल असाध्यै धेरै असाधारण प्रतिभाशाली मान्छे हो। पार्टी सभापतिलाई यो थाहा थियो कि थिएन म जान्दिनँ, तर हामीलाई लाग्थ्यो कि ऊ एउटा योद्धा हो, क्यान्सर जस्तो रोगलाई पराजित गर्ने। त्यसकारण उसको शरीरलाई अत्यधिक रूपमा पीडा हुँदाखेरि त्यो पीडा निवारण गर्ने साधन गाँजा हो, औषधिको रूपमा प्रयोग गरेको हो, उसको कुलत होइन भन्ने हामीलाई लाग्थ्यो। तिमी आफ्नै आमाको शिरमा हात राखेर कसम खान सक्छौ म गाँजा खान्न भनेर? कहिलेकाहीँ होइन नि, फेरि कहिलेकाहीँ त जोसुकैले पनि आकल झुक्कल चाखेको हुनसक्छ, अनुभवका लागि, आवश्यकताका लागि पनि, तर तिमी नियमित रूपमा गाँजाको सेवन गर्छौ। तिमी खान पनि सक्छौ फेरि आमाको कसम, होइन भन्दिन पनि सक्छौ, किनभने तिमीले आफ्नो आमाप्रति र आफ्नो परिवारप्रति गरेको दुर्व्यवहार, जानी नजानी तिमीले दिएको दुःख, त्यो पनि मलाई थाहा। म जो कोहीको कसम खान तयार छु, जुनसुकै थानमा गएर, कि तिमीले कहिल्यै पनि स्वर्णिम वाग्लेले यसो भन्नुभएको थियो भनेर आजसम्म मलाई पनि भनेनौ। तिमी उहाँको प्रशंसा गर्थ्यौ र डाक्टर स्वर्णिम वाग्लेले सधैँ पार्टीमा तिम्रो पक्ष पोषण गर्नुभयो, मेरो महामन्त्रीको नेतृत्वमा भएको भनेर नीति विचार प्रस्तावना लगायतका विषयमा प्रत्येकपल्ट तिम्रो पक्ष पोषण गर्नुभयो। तिमीले त्यस्तो मान्छेमाथि राष्ट्रद्रोहको आरोप लगायौ जो वर्ल्ड ब्याङ्कको जागिर छोडेर, यार वर्ल्ड ब्याङ्कको जागिर छोडेर, आफ्नो कम्फर्टेबल लाइफ छोडेर देशका लागि केही गर्छु भनेर देशमा फर्केको 10 वर्ष भयो। त्यस्तो मान्छेमाथि तिमीले देशद्रोहको आरोप लगायौ। पाप लाग्दैन तिमीलाई? हुन त तिमीलाई केही फरक पर्दैन पाप धर्मले, किनकि तिमी नास्तिक हो, ईश्वर नै मान्दैनौ। नमस्कार, म रमेश प्रसाई। म मेरो ईश्वरसँग आज प्रार्थना गर्छु कि यो भिडियो मेरो परम मित्र मुकुल ढकालको कानमा पुगोस् र मुकुलका अभिव्यक्तिहरूको कारणले कन्फ्युज हुनुहुने सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका शुभचिन्तक र परिवर्तनको आशा राख्ने सबै आम नागरिकहरूसम्म पुगोस्। मुकुल दोस्त, मैले सधैँ तिम्रो विषयमा बोल्दा असाध्यै धेरै संवेदनशीलताको पालना गरेँ र तिम्रा गोपनीयताहरूलाई सुरक्षित राखेँ। मैले नितान्त राजनीतिक प्रश्नहरूको मात्रै उत्तर दिएँ तिम्रो विषयमा बोल्दा, त्यो एउटा साथीको कर्तव्य थियो। यदि तिमी आफैले बनाएको घरमा आगो लगाउन बदनियतपूर्वक नलागेको भए र यदि तिमीले मलाई मेरी छोरीको कसम नदिएको भए, मेरो बच्चा बिचरा जसले राजनीति त के र पनि उच्चारण गर्न जान्दैन, पार्टी कब्जा गर्ने आफ्नो तुच्छ स्वार्थका लागि तिमीले मेरो बच्चालाई बिचमा नल्याएको भए म आज पनि मित्रताको मर्यादा नाग्ने थिइनँ। तर जति गाली खाए पनि, जति असंवेदनशील सुनिए पनि आज मैले केही सत्यहरू उजागर गर्नै पर्छ, किनकि यति बेला मैले खुलेर सत्य बोलिनँ भने मेरो ईश्वरले मलाई कहिल्यै क्षमा गर्दैन।